रियाक्टमा हामीले सिंगल लाइनलाई मात्र रिटर्न गर्नु पर्यो भने चाहिँ यत्तिकै सिम्पल तरिकाले रिटर्न गर्न सक्छौँ। सो फर्स्टमा हामीले रिटर्न लेख्न सक्छौँ, त्यसपछि मलाई हेडिङ 1 रिटर्न गर्न मन छ भने हेलो वर्ल्ड भनेर मैले लेख्न सक्छु। सो यो सिम्पल तरिकाले हामीले एउटा लाइनलाई रिटर्न गर्न सक्छौँ र यसको हामीले आउटपुट पनि यहाँ हेर्न सक्छौँ, हेलो वर्ल्ड भनेर हामीले देख्न सक्छौँ। तर हामीलाई मल्टिपल लाइन्सहरू देखाउनु पर्यो भने हामीले कसरी देखाउन सक्छौँ, मल्टिपल ट्याग्सहरू देखाउनु पर्यो भने कसरी देखाउन सक्छौँ? सो त्यसको लागि पनि एकदमै सिम्पल छ। सो फर्स्टमा रिटर्न लेखेपछि एउटा हामीले ब्राकेट हाल्छौँ, त्यो ब्राकेटभित्र हामीले डिप भनेर लेख्नुपर्ने हुन्छ। अनि त्यो डिपभित्र चाहिँ हामीलाई अब जति एउटा ट्यागहरू हाल्न मन छ त्यो हामीले हाल्न सक्छौँ। जस्तै अब हेडिङमा मैले हेलो वर्ल्ड भनेर लेखेँ, त्यसपछि मैले एउटा प्याराग्राफ लेखेँ हाई how are you भनेर, त्यसपछि मैले अर्को एउटा सानो हेडिङ पनि दिएँ गुड भनेर। सो मलाई जतिवटा ट्याग मन लाग्छ मैले त्यतिवटा ट्याग चाहिँ अब यो डिपभित्र लेख्न सक्छु। अनि अर्को एउटा कुरा, यो ब्राकेटको पनि एकदमै इम्पोर्टेन्स छ, यो ब्राकेटभन्दा तल लेखेको कुरा चाहिँ फेरि रिटर्न हुँदैन हाम्रो। त्यसैले यसको भ्यालु के आउँदो रहेछ एकचोटि हामी हेरौँ त। सो फाइनल्ली यसको भ्यालु हेलो वर्ल्ड पनि आयो, how are you पनि आयो, गुड पनि आयो। यस्तै अरू पनि भिडियोजहरू पाउनको लागि कोड विथ मन्दिपलाई फलो गर्नुहोला।